ध्यान दिएर हेरौँ है त हाम्रो कुल पुजा कस्तो रह्यो। बिहानैदेखि हामी सबै दाजुभाइ जुट्यौँ एउटा छुट्टै उमङ्ग र श्रद्धा लिएर। मन्दिर वरिपरि सरसफाइ गर्दै पूजाको तयारी सुरु भयो। हातमा काम थियो तर मनमा खुसी, किनकि यो पूजा केवल परम्परा मात्र होइन, हाम्रो पहिचान पनि हो। लिङ्गा गाड्यौँ, प्रसाद तयार गर्यौँ, प्रत्येक काममा सबैको साथ थियो, सबैको माया थियो। हामीले भित्र बाहिर सबै सरसफाइ गरेर पूजा गर्नको लागि रेडी गऱ्यौँ। त्यसपछि सुरु हुन्छ हाम्रो पूजा। मन्दिरभित्र अनि बाहिर मौलामा पूजा गर्दै वातावरण नै पवित्र बनेको थियो। धूप बत्ती र मन्त्रको आवाजले मनलाई शान्त बनाइरहेको थियो। त्यसपछि कालिका देवीलाई श्रद्धापूर्वक बलि चढायौँ। यो हाम्रो पुरानो संस्कार हो जसले हामीलाई हाम्रो जरा सम्झाउँछ। टीका लगाउने समय आयो। सबैको अनुहारमा खुसी, आशीर्वाद र आत्मीयता देखिन्थ्यो। कालो पाठो काटेर त्यसलाई सफा गर्ने, पकाउने अनि सबै मिलेर खाने, त्यो रमाइलो, त्यो एकता साँच्चै शब्दमा बयान गर्न गाह्रो हुन्छ। यस्ता पलहरूले नै त परिवारलाई अझ नजिक ल्याउँछ। हाम्रो संस्कार, हाम्रो परम्परा र हाम्रो पहिचान। आजको दिन केवल पूजा मात्र थिएन, यो दिन थियो माया, एकता र सम्झनाले भरिएको। यस्तै अमूल्य क्षणहरू कैद गरेर तपाईँहरूसँग बाँड्दैछु। हामीले सबै पूजाहरू सक्यौँ। त्यसपछि कालो बोकालाई सरसफाइ गर्ने, पोल्ने अनि त्यसलाई भाग लगाउने अनि भुट्ने, खाने काम गऱ्यौँ। यसरी आज हामीले हाम्रो कुल पुजाको कुल पुजा गरेर दिन बितायौँ अनि सबै दाजुभाइहरूसित भेट भयौँ, आशीर्वाद लियौँ। यो नै थियो आज हाम्रो कुल पूजाको दिन। अनि तपाईँहरूले चाहिँ कसरी कुल पुजा गर्नुभयो, तपाईँहरूको दिन कस्तो रह्यो, कमेन्ट गर्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। यस्तै यस्तै भिडियो लिएर फेरि आउने नै छु। त्यतिन्जेलको लागि